कसको होइन, त्यो डकुमेन्ट एक डकुमेन्ट्री एक पक्ष आएको छ जस्तो भन्नु हुँदैन थियो, बच्चाहरू मर्नु हुँदैन थियो। अन्त अघिल्लै दिन त्यो मिराज ढुङ्गाना भन्नेलाई भनेको थिएँ, भोलि गोली चल्छ, बच्चाहरू त्यो हेरू हताहत हुन्छन्, बच्चाहरू मर्छन् नै भनेको थिएँ मैले। यसको जिम्मा कसले लिन्छ भनेको थिएँ। भाइ तपाईँ नआइदिनु भनेर मेरैमा आएको हो नि त मिराज ढुङ्गाना 22 गते बेलुका, 23 गते त घटना भएको हो नि त। भनेपछि मैले त भनेको त, र जब दिउँसो 2 बजी सुदन गुरुङ आएर पानी मार्छ, पानी खाएपछि माहौल अर्कै हुन्छ, सबै केमिकल मिसाएको पानी, केमिकलले नै आगो लगायो, देश त सिद्ध्यायो। अझ एउटा कुरो के छ भने बच्चाहरू मरेको, मान्छेहरू मरेको मात्रै भिडियो सार्वजनिक गरिन्छ, पुलिस मारेको चाहिँ गरिँदैन, पुलिसलाई ढुङ्गा हानेको गरिँदैन, अनि गएर अर्का घर जलाएको त्यो देखाइँदैन, नेताहरूका व्यापारिक घरानाका जस्तो भाटभटेनी 15वटा त त्यो देखायो त बीबीसीले देखायो। बीबीसी कसको?
बीबीसीमा एउटा गम्भीर कुरो दाइ, बीबीसीलाई जुन रिपोर्ट प्राप्त भयो, प्रहरी भित्रको गोप्य रिपोर्ट प्राप्त भयो, त्यो रिपोर्टलाई लिएर पनि अहिले चर्चा परिचर्चा भएको छ।
त्यही त एउटा कुरो प्रहरीको गोप्य रिपोर्ट जुन प्रहरीको जुन यो जुन छ नि गौरीबहादुर कार्कीको, यो कुरो बाहिर कसरी आयो सार्वजनिक नगरिकन? गृहमन्त्रीको पुलिस कसको मातहतमा हुन्छ, रिपोर्ट कोसँग हुन्छ? अनि उनीहरू कानुनको कुरा, नैतिकताको कुरा सिकाउन गएका होइन, माइतीघर मण्डलामा बसेर गोविन्द केसीलाई सुताएर नैतिकता सिकाउन गएका होइन। हो कि होइन? यो गम्भीर कुरो होइन। नैतिकता सिकाउने मान्छेले आफू नैतिक बन्नु पऱ्यो कि परेन?
पूर्व आइजिबीलाई मात्र दोष थोपारे,
पूर्व आइजिबीलाई मात्रै दोष थोपारेर हुन्छ? खापुङ बहुत सिधा मान्छे हो। खापुङ जोशी हुन् भने नि सुदन गुरुङ पनि थुनिनुपर्छ, खापुङ थुनिएको ठाउँमा रवि लामिछाने थुनिनुपर्छ, सबैभन्दा प्रमुख बालेन थुनिनुपर्छ, सुशीला कार्की थुनिनुपर्छ, ओम प्रकाश अर्याल थुनिनुपर्छ। यो मजाक नगर्नुहोस्, थुनिनुपर्छ। म भन्दैछु ओलीलाई पनि थुन्नुपर्छ, आरजु देउपालाई पनि थुन्नुपर्छ, रमेश लेखकलाई पनि थुन्नुपर्छ। तर सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेहरूको डिजाइन गर्नेलाई थुन्नुपर्छ। कुरो बुझ्या हो? यो चान्चुने कुरा छैन, इतिहासले छोड्दैन। आज जसरी केपी ओलीलाई लखेटेको छ नि 10, त्यसरी नै लखेटी लखेटी एक दिन यिनीहरूलाई गरेनछ भने मलाई भन्नु।